गरिरहनु भएको छ। हजुर छ र यति बेला राष्ट्रपति डाक्टर प्रदीप ढकालले स्वागत गरिरहनु भएको छ। उहाँ पनि महामहिम राष्ट्रपतिको आगमनको प्रतीक्षामा उहाँको स्वागतका लागि तयार अवस्थामा बसिरहनु भएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो दृश्यमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, त्यसै गरी सुरक्षा निकायका सुरक्षाकर्मीहरू, पशुपति क्षेत्र विकास कोषका पदाधिकारी लगायतका कर्मचारीहरू हातमा पुष्पगुच्छ लिएर महामहिम राष्ट्रपति भण्डारीको स्वागतका लागि तयार अवस्थामा प्रतीक्षारत हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो गाडीलाई उहाँबाट हेरेर काट्नु पऱ्यो नि। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी पशुपति दर्शनका लागि पशुपति क्षेत्र परिसर आइपुग्नु भएको छ र राष्ट्र प्रमुखले यो तीज, शिवरात्रि जस्ता बाह्र कोशी जस्ता पर्वहरूमा पशुपतिको दर्शन र पूजा आराधना गर्ने प्रचलन अनुसार राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी पशुपतिनाथको दर्शनका लागि यतिखेर पशुपति क्षेत्र परिसर आइपुग्नु भएको छ र यहाँ तमाम सर्वसाधारण दर्शनार्थी भक्तजनहरूका लागि जो भक्तजनहरू आउनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ एकछिन यहाँ दर्शन रोकिएको छ। र उताबाट ढोकाबाट रोकिएको पश्चिम ढोकाबाट महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी यतिखेर मूलद्वारतर्फ प्रवेश गर्दै हुन्छन्। उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले स्वागत गर्नुभएको छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायत पदाधिकारीहरूले उहाँलाई स्वागत पुष्पगुच्छासहित मूल गेट पश्चिमद्वारमा राखेर उहाँको स्वागत गरिरहनु भएको छ र राष्ट्रपति विद्यादेवी भण्डारी पशुपति मन्दिर प्रवेश गरेर पशुपतिको दर्शन गरेर फर्किनुहुनेछ, पूजाआजा गरेर फर्किनुहुनेछ। र यति बेला तमाम भक्तजनहरू पनि उहाँको आगमनलाई ठुलो उत्साहपूर्वक हेरेर बसिरहनु भएको छ लाइनमा र विभिन्न लाइनमा सामान्य बस्नुभएका छन्। केही दर्शन गरेर आइसक्नु भएकाले पनि राष्ट्रपतिको आगमन र यो परिवेश, यहाँको अवस्था निहाल्दै बसिरहनु भएको अवस्था छ। र राष्ट्रपति भण्डारी यतिखेर प्रवेश संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायत विभिन्न पदाधिकारीहरू राष्ट्रपतिलाई लिएर पशुपति क्षेत्र परिसर भित्र प्रवेश गरिरहनु भएको छ। हजुर, म बोलिरहेको छु त। ओके, यति बेला महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी पशुपतिनाथको दर्शनका लागि पश्चिमद्वार भएर प्रवेश गर्नुभएको छ र उहाँलाई भर्खरै हिमालको गेटमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल लगायतले स्वागत गरेर उहाँलाई दर्शनका लागि भित्र लगेको अवस्था छ भने तमाम सर्वसाधारण भक्तजनहरूको दर्शनका लागि एकछिन रोकिएको छ र राष्ट्रपति करिब 15-20 मिनट पूजाआजा गरेर फर्किसकेपछि फेरि सर्वसाधारणहरूको दर्शनको क्रम चल्नेछ र करिब 10 देखि 15 मिनट राष्ट्रपति भण्डारीले भित्र पूजा अर्चना गर्ने जानकारी हामीले पाएका छौँ र उहाँ यतिखेर देवहरूका देव महादेव श्री पशुपतिनाथको दर्शनका लागि राष्ट्र प्रमुखको हैसियतले मन्दिरभित्र प्रवेश गर्नुभएको छ र विगतका परम्परादेखि राष्ट्र प्रमुखहरूले शिवरात्रि र यो तीज जस्ता पर्वहरूमा पशुपतिनाथको दर्शन गर्ने प्रचलन रहिआएको छ। त्यसै प्रचलन अनुसार यतिखेर महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्र प्रमुख र हरितालिका तीजको महत्त्वको बारेमा यही सन्दर्भमा केही चिज कुरा गर्न चाहन्छौँ। हिमालय पुत्री पार्वतीले महादेव पत्नी पाउन भनेर व्रत, कठोर व्रत गरेको र आज हरितालिका अर्थात् भाद्र शुक्ल तृतीयाका दिन उहाँले निराहार व्रत बसिसकेपछि त्यो व्रतका प्रभावले प्रसन्न भएर महादेव पत्नी पाउने निश्चित भएपछि त्यसको सम्झनामा महिला दिदीबहिनीहरूले यो तीज मनाउँदै आएको भन्ने धार्मिक इतिहासहरू रहेको छ, धर्मशास्त्रमा उल्लेख भएको पाइन्छ। हरितालिका तीज भनेर यसलाई नामाकरण गरिएको छ। हिमालय पर्वतले आफ्नै पुत्री पार्वतीलाई विष्णुसँग विवाह निश्चित गरिसकेपछि त्यहाँ उनका साथीहरू आएको र साथीहरूसँग पार्वतीले असन्तुष्टि, विष्णुसँग आफूले विवाह गर्न नसक्ने र महादेवलाई पतिवरण गर्ने निश्चित गरिसकेको कुरा सुनिसकेपछि उहाँका साथीहरूले सल्लाह अनुसार उहाँ त्यहाँबाट भागेर एउटा अन्धकार ठाउँमा गएर यो हाम्रो प्रार्थना गर्ने प्रचलन भइआएको छ। त्यसै अनुरूप आफ्नो मनोकामना सिद्ध हुने, यस लोकमा सुख समृद्धि सुस्वास्थ्य लगायतको एउटा खुसी र सुखी जीवन प्राप्त हुने भने परलोकमा मोक्ष हुने विश्वासका साथ आम हिन्दू महिला छन्, स्वास्थ्यलाई ध्यान उनीहरू कमजोर नहुन् भनेर यो व्रत खाने प्रचलन आएको छ। यसैसँग घटनालाई जोडेर हेर्ने हो भने पार्वतीले आफ्नो व्रत बस्ने क्रममा कैयौँ वर्षसम्म व्रत बसे पनि मनोकामना पुरा हुने लक्षण नदेखेपछि भोक हडताल गरेको, अन्न छोडेको, जल छोडेको र विभिन्न कुराहरू खाना छोड्दै गएको र त्यो द्वितीयको दिन एउटा बेहोस हुने अवस्थामा कमजोरीका कारण अस्वस्थ हुने अवस्थामा पुगिसकेपछि पार्वतीका सङ्गी साथीहरूले उहाँलाई जगाएर फलाहार खानलाई अथवा जलहार खानलाई केही प्रयास गरेको पाइन्छ र उनीहरूको प्रयासबाट पनि पार्वती नमान्ने अवस्था आइसकेपछि साथीहरूले हामी पनि भोकै बस्छौँ, हामी सबै यसरी गर्छौँ त्यसो भए भनेर एउटा असन्तुष्टि व्यक्त गरे। पार्वतीलाई सम्झाउने प्रयास गरिसकेपछि पार्वतीले थोरै फलाहार लिएको र त्यही फलाहारलाई चाहिँ अहिले जरको रूपमा परिचालित भएको भन्ने शास्त्रहरूमा उल्लेख भएको छ। सुयोग्य पतिको मात्रै कुरा होइन, आफ्नो स्वास्थ्यदेखि लिएर साँच्चीकै सुख समृद्धि मनोकामना पूर्ण हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। तसर्थ हामी व्रत बस्छौँ। यो कसैको कर बल रहरमा भन्दा पनि आफ्नो मनभित्र आएर बसेको, नसक्यो भने त्यसै गर्दा नै हुन्छ भन्ने खालको पनि प्रतिक्रिया दिनुभएको थियो एकजनाले। त्यसरी हेर्दाखेरि के लाग्छ भने केही त सुधार भएको छ। निराहारबाट जलाहारमा त गइसकेको छ अधिकांश। त्यसो नभनौँ सबै चाहिँ जलाहार गएका छन् भन्ने होइन, तर धेरै जलाहार गर्नु सामान्य चिज हो, जलाहार गर्नुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने किसिमको चेतना रहेको छ। लाइन बस्ने जुन भक्तालुहरूसँग मैले कुरा गरेको आधारबाट यति कुरा भनिरहेको छु राजेन्द्रजी, पक्कै केही सुधार परिमार्जित भएको अवस्था छ। पक्कै पनि राजेन्द्रजी तपाईँले भन्नुभयो र यो तिजको एउटा नराम्रो पक्ष भनौँ अथवा के भन्ने गरगहना प्रदर्शन गर्ने किसिमको भयो भन्ने चर्चा परिचर्चा सुनिन्छ। यद्यपि दिदीबहिनीहरूले लगाउनु भएको छ, राम्रै गहना लगाएको देखिन्छ, गरगहना कपडाहरू सजिनु भएको छ। छड्की तिलरी माइली तिलरी भन्नेदेखि लिएर ढिलरी ढिट्टो परेर आउने किसिमका यहाँ गहनाहरू चाहिँ राम्रै लगाएको देखिन्छ र कतिपयहरू चाहिँ हल्का गहना पनि लगाउनु भएको छ। तर अहिलेसम्म मेरो जानकारीमा बिहान जति बेला म यहाँ उपस्थित भएँ त्यति बेलासम्म यहाँसँग सुन्दाखेरि कुनै त्यस्तो अप्रिय घटना, लुटपाट भएको अथवा चोरी भएको, हराएको भन्ने चाहिँ सुन्न आएको छैन। यद्यपि गरगहना कपडाहरू चाहिँ लगाएको, राम्रैसँग लगाएको देखिन्छ। यो झन्डै हेऱ्यो भने 50-50 जस्तो देखिन्छ। केहीले लगाउनु भएको छ मजासँग, केहीले सामान्य चाहिँ जति लगाउनु पर्ने त्यति लगाउनु भएको छ। यो खालको जुन स्थिति देखिएको छ। र यति बेला राष्ट्रपति एकदम मैले देखिरहेको छु, राष्ट्रपति विद्यादेवी भण्डारी भर्खर आफ्नो दर्शन सिद्धाएर यति बेला पश्चिम गेटबाट बाहिर निस्किसक्नु भएको छ। उहाँ गाडी नजिक पुग्नु भएको छ र उहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूसँग सामान्य भलाकुसारी चलिरहेको छ। यद्यपि हामी के कुरा गरिरहनु भएको छ हामी सुन्न सक्दैनौँ, हामी देख्न सक्छौँ र तपाईँलाई पनि दृश्यमा देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, जसले नेपाल टेलिभिजन घर घरमा बसेर हेरिरहनु भएको छ, पक्कै पनि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी यतिखेर पशुपतिनाथको पूजा अर्चना गरेर मेन गेटमा सामूहिक तस्बिर लिने क्रममा हुनुहुन्छ र पशुपति क्षेत्र विकास कोषका प्रदेश सचिव डाक्टर प्रदीप ढकाल, त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायतका पदाधिकारी र सुरक्षा निकायका पदाधिकारी सहित एउटा सामूहिक तस्बिर खिचाउने क्रममा हुनुभएको छ र यो खिचेर उहाँ फर्किएसँगै उहाँको फिर्ती सवारीसँगै सर्वसाधारण लाइनहरू सुचारू रूपमा दर्शनको लागि खुला हुनेछ र अरू गेटहरू त खुला भइसकेको छ। यतिखेर हामी पशुपति मन्दिरभित्र देख्न सक्छौँ, लामबद्ध भएर भक्तजनहरू पश्चिम गेटबाट दर्शन सुरु गरिसक्नु भएको छ। त्यसरी नै दक्षिण र पूर्वी गेटबाट पनि सुरु भयो होला भन्ने हामी अनुमान गर्न सक्छौँ। र यो जुन मेन पश्चिम गेट मूलद्वार छ, यहाँबाट प्रवेश गर्ने क्रम चाहिँ नि अब राष्ट्रपतिको फिर्ती सवारीपछि मात्रै हुनेछ र राष्ट्रपति लगभग लगभग सामान्य उहाँहरूसँग कुराकानी गरिसकेपछि अब यहाँबाट फर्किने लागेको हामी देखिरहेका छौँ र देखाइरहेका छौँ राजेन्द्रजी। र यो बासुकी नागतर्फबाट राखिएको एउटा लाइन पनि अब बिस्तारै चल्न लागेको देखिन्छ। मलाई लाग्छ यो जुन मेन पशुपतिनाथको मूलद्वार बाहेक अब अन्य द्वारबाट सर्वसाधारण भक्तजनहरू दर्शन सुरु भइसकेको छ।
हजुर, पक्कै पनि पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू हातमा पुष्पगुच्छा लिएर स्वागतका लागि बस्नु भएको थियो र प्रदीप ढकाल सहजीकरण गरिरहनु भएको छ र पदाधिकारीहरूको सहजीकरणका बावजुद करिब 10-15 15-20 मिनट जति राष्ट्रपतिले दर्शन गरेर अहिले बाहिरिनु भएको अवस्था छ र बाहिरिँदै गरेको उहाँ आफ्नो गाडी चढ्दै गरेको हामी दृश्यमा देखाइरहेका छौँ र आदरणीय दर्शकहरूले देखिरहनु भएको छ अवस्था जसरी पशुपतिनाथको दर्शन भएको। साँच्चीकै राजेशजी, स्वयंसेवकहरू निरन्तर लाइनमा बस्नेहरूलाई हात धुने पानी दिनेदेखि लिएर कसैले पानी खान खोज्यो भने पानी पुर्याउने, लाइन मिलाउने, अगाडि सर्नुहोस्, भिड नगरिदिनुहोस्, नछिर्नुहोस् भनेर स्काउट लगायतका अन्य स्वयंसेवकहरू, विभिन्न स्वयंसेवकहरूले टाढाकै लाइनमा व्यवस्थापन गरिरहेका छन्। साना युवा विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर अलिक ठुलाहरू पनि साथ गरेर स्वयंसेवकको रूपमा भूमिका निर्वाह गरेर यहाँ